हामीले यहाँ BNS भनेर बराल निर्माण सेवा धरान भनेर यो लेखिएको यहाँ हाम्रो दाजुभाइहरू हामी देख्दैछौँ। र यहाँनिर सोलिङ गरेर ढलाइको क्रममा यहाँ रड पनि बुनिरहेको हामीले देखिरहेछौँ।
त्यो दुइटै हेर्नुपर्छ के कुन बिरुवा लगाउने भन्ने चाहिँ।
ए हजुर हजुर,
यो लगा त्यो लगा यसो गर्दा भन्दा पनि कुन चाहिँ पछिसम्म हामीले दुइटैले राम्रो हुन्छ, वाललाई पनि सेभ गर्ने, इन्भाइरोमेन्टली पनि मेन्टेनेन्स कम हुने, त्यो खालको बिरुवा हेर्नुपर्छ।
हजुर हजुर,
अनि माटो सुहाउँदो यो धरानको यो आसपासको लोकेसनमा हो, त्यसरी चाहिँ गर्ने हो नि त।
ए हजुर हजुर
अनि यहाँ सर्भाइभ हुने खालको बिरुवा रोप्नु पर्यो।
हजुर हजुर,
राम्रो त पानी पुग्ने दुबो रोप्नु राम्रो होला नि, स्याहार गर्नु गाह्रै गाह्रो छ फेरि, होइन?
दुबो गाह्रो छ गाह्रो छ। हेलो नमस्ते सेवारो दर्शकबिन, आज पनि यो श्रम संस्कृति पार्क आइरहेको छु र आज यहाँनिर श्रम चौतारामा छु अहिले। र आज विशेष गरी यहाँतिर आउनुभएका, घुम्न आउनुभएका पर्यटकहरूको दृश्य म तपाईँलाई देखाउनेछु। र साथसाथै यहाँ चाहिँ गोर्खा चौतारीले चाहिँ एउटा निर्माण गरिरहेको ब्रिटिस आर्मीहरूको सहयोगमा चाहिँ गोर्खा चौतारी यहाँ धमाधम बन्ने क्रममा छ। र यहाँनिर हामीले आरा धरान चाहिँ यहाँबाट जानुहोस् भनेर उतापट्टि देखाइएको छ। यहाँ चाहिँ भित्र संरचनाहरू भइरहेकोले चाहिँ यहाँनिर अहिले बाटो डाइभर्ट गरिएको छ र भित्र चाहिँ यहाँ सोलिङ हुने कार्य भइरहेको हामी देखिरहेछौँ। यहाँनिर इँटा पनि झारिएको रहेछ। यहाँनिर इँटा यहाँ झारेको छ, यो चाहिँ यहाँ कतै प्रयोग हुने होला। र यहाँ चाहिँ विशेष यहाँको इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ र उहाँ चाहिँ यहाँ माथितिर हुनुहुन्छ। र यो बाटोको बारेमा मैले पहिले पनि तपाईँहरूलाई देखाइसकेको छु र यो बाटोमा कस्ता संरचनाहरू बन्छन् उहाँले यहाँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। र आज विशेष के हुन्छ, आज पनि केही जानकारी पक्कै पनि उहाँले दिनुहुन्छ होला। र यहाँ चाहिँ सोलिङ गर्ने क्रममा यहाँ माथितिर आरा धरान क्षेत्रसम्म चाहिँ यहाँ सोलिङ माथिबाट गर्दै त्यहाँसम्म ल्याइपुर्याएको अवस्था रहेछ। र यहाँ माथितिर गोर्खा चौतारी एकदमै तीव्र गतिमा बनिरहेको हामीले देखिरहेछौँ। यहाँनिर रड काटेर एकदमै यो बाटो धमाधम बनाउने प्रोसेसमा हामीले यहाँ देखिरहेछौँ। र हामीले यहाँ BNS भनेर बराल निर्माण सेवा धरान भनेर यो लेखिएको यहाँ हाम्रो दाजुभाइहरू हामी देख्दैछौँ। र यहाँनिर सोलिङ गरेर ढलाइको क्रममा यहाँ रड पनि बुनिरहेको हामीले देखिरहेछौँ। दर्शकबिन, यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ पहिले मैले भिडियो देखाउँदा यो साइडमा चाहिँ यो ब्लक लगाइएको थियो र यो सोलिङ यो ब्लकको लेभलसम्म लगाइएको छ र यहाँ रडहरू चाहिँ यसरी बिछ्याइएको छ। एकदमै यो राम्रो कामको लागि चाहिँ हाम्रो गोर्खा चौतारी निर्माणकर्ता हाम्रो दाजुभाइले चाहिँ यसरी गर्दै हुनुहुन्छ। र यहाँनिर ढलाई पनि एकदम व्यवस्थित होस् भनेर यहाँनिर तार जाली बुन्ने कार्य भइरहेछ। यो ढलाई गर्नको लागि यो यसरी यो पनि बिछ्याउने रहेछ तलैसम्म।
बिछाउनु पर्ने तलैसम्म।
ढलाइको मोटाइ चाहिँ कति जाने यहाँ?
यहाँ जान्छ होला कति 6 इन्च जान्छ है दाइ?
6 इन्च जान्छ।
6 इन्च जति हुन्छ।
ए भनेपछि त निकै मजबुत हुने रहेछ होइन यो बाटो। ल ल, यहाँनिर हामीले देख्दैछौँ यसरी रडहरू बिछ्याएर चाहिँ ढलाइ हुने कार्य छ र यो चाहिँ एकदमै मजबुत काम यहाँनिर उहाँले गर्दै आउनुभएको छ। र यहाँनिर विशेष गरी गोर्खा चौतारी चाहिँ व्यवस्थित, गोर्खा चौतारीको यो बाटो चाहिँ व्यवस्थित हुने रहेछ र भौतिक संरचना पनि एकदमै राम्रो हुनेछ भन्ने खालको हामीले आशा गर्न सक्छौँ। र यहाँनिर हामीले त्यही पनि देखिरहेछौँ, यहाँनिर निर्माण कार्य धमाधम भइराखेको अवस्था हो। अब म यो गोर्खा चौतारीभित्रको संरचनाहरू के कसरी बनिरहेका छन् यहाँको दृश्य पनि देखाउनलाई यहाँ आइरहेको छु। यहाँभित्र चाहिँ यसरी यहाँनिर वरिपरि यो वाल लाएर गोलाकार यहाँ आकारमा दिइसक्नु भएको हामीले यहाँ देखिरहेछौँ। दर्शकवृन्द, यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ पहिले मैले भिडियो देखाउँदा यो साइडमा चाहिँ यो ब्लक लगाइएको थियो र यो सोलिङ यो ब्लकको लेभलसम्म लगाइएको छ र यहाँ रडहरू चाहिँ यसरी बिछ्याइएको छ। एकदमै यो राम्रो कामको लागि चाहिँ हाम्रो गोर्खा चौतारी निर्माणकर्ता हाम्रो दाजुभाइले चाहिँ यसरी गर्दै हुनुहुन्छ र यहाँनिर ढलाइ पनि एकदम व्यवस्थित होस् भनेर यहाँनिर तार जाली बुन्ने कार्य भइरहेछ। यो ढलाइ गर्नको लागि यो यसरी यो पनि बिछ्याउने रहेछ तलैसम्म।
बिछाउनु पर्ने तलैसम्म।
ढलाइको मोटाइ चाहिँ कति जाने यहाँ?
यहाँ जान्छ होला कति 6 इन्च जति जान्छ है दाइ?
6 इन्च जान्छ।
6 इन्च जति हुन्छ।
ए, भनेपछि त निकै मजबुत हुने रहेछ होइन यो बाटो।
टम्मै छ।
ल ल, यहाँनिर हामीले देख्दैछौँ यसरी रडहरू बिछ्याएर चाहिँ ढलाइ हुने कार्य छ र यो चाहिँ एकदमै मजबुत काम यहाँनिर उहाँले गर्दै आउनुभएको छ। र यहाँनिर विशेष गरी गोर्खा चौतारी चाहिँ व्यवस्थित, गोर्खा चौतारीको यो बाटो चाहिँ व्यवस्थित हुने रहेछ र भौतिक संरचना पनि एकदमै राम्रो हुनेछ भन्ने खालको हामीले आशा गर्न सक्छौँ र यहाँनिर हामीले त्यही पनि देखिरहेछौँ। यहाँनिर निर्माण कार्य धमाधम भइराखेको अवस्था हो। अब म यो गोर्खा चौतारीभित्रको संरचनाहरू के कसरी बनिरहेका छन् यहाँको दृश्य पनि देखाउनलाई यहाँ आइरहेको छु। यहाँभित्र चाहिँ यसरी यहाँनिर वरिपरि यो वाल लाएर गोलाकार यहाँ आकारमा दिइसक्नु भएको हामीले यहाँ देखिरहेछौँ। दाइ।
हजुर धन्यवाद र दर्शक श्रोताहरूलाई पनि धन्यवाद।
हजुर हजुर, यहाँनिर गोर्खा चौतारीको संरचनाको बारेमा यहाँ पहिले पनि तपाईँले धेरै जानकारी दिइसक्नु भएको छ होइन यसको बारेमा, तर आज विशेष यहाँनिर अलिकति फाल्टो काम पनि देखिएको छ। यो के को लागि यो बनाउँदै हुनुहुन्छ यो?
यो चाहिँ हाम्रो बालुस्टर यो सस्पेन्डर रेलिङ राख्नको लागि हो।
हजुर हजुर
अनि यहाँ चाहिँ आरसिसी ढलाइ हुन्छ, अनि त्यो माथि चाहिँ यो 6 इन्च माथि आएपछि चाहिँ बिट बस्छ, अनि यहाँ चाहिँ गाड्ने हो क्या त्यो।
हजुर हजुर।
त्यो चाहिँ फाल्टु ठाउँ बनिँदैछ तल कल्याण चोकमा दुईपट्टि हो नि।
भनेपछि यसको यो दुईतिर नै बस्ने हो रेलिङ, यतापट्टि पनि देखिरहेको छु है।
अनि यो ओह्रालो झर्नेमा यता जानेमा चाहिँ खाली ठाउँ छ नि त, त्यहाँ चाहिँ पिलर बस्छ क्या, सानो पोस्ट पिलर, यस्तो पोस्ट पिलर बस्छ।
हजुर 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 हजुर। ए, यस्तो सेप पिलर। ए
यो ढलाइ गरेपछि जाम गरेपछि त यता ओर्लिने ठाउँ सजिलो भयो। त्यसै गरी यो कर्नर
अनि यहाँ यता ओर्लेर यहाँ चाहिँ के हुन्छ, बेन्चहरू हुन्छ के?
दुईटा यो बेन्चहरू बस्छ।
ऊ त्यस्तो। ए, यहाँ टोटल्ली कति चाहिँ अट्ने हो एकैचोटिमा?
यहाँ तल त 18वटा आँट्छ, यहाँ
18वटा भनेपछि 3जना बस्न मिल्छ होइन?
2जना 3जना बसे हुन्छ, तर 2जना बस्यो भने चाहिँ अलिक खुल्ला हुन्छ।
3जना 18, त्यहाँ 54 जनाको क्यापासिटी मुनि मात्रै। अनि यहाँ माथि?
यहाँ माथि उ त्यहाँ फलैचा, ए यहाँ फलैचा बस्छ, यहाँ यहाँ,
यहाँनिर फलैचा बस्छ
अनि उ त्यहाँ कर्नर कर्नरमा, अनि यो छेउछेउमा नि राख्ने भन्ने छ।
छेउछेउमा पनि। यसमा पनि बस्छ नि होइन? बस्ने ठाउँ बस्छ।
यहाँ छेउमा बस्छ नि, एकपट्टि सानो बस्छ
अनि यसरी जुन तपाईँले चाहिँ यहाँ बेन्च राख्दाखेरि चाहिँ यो रेलिङ उठाउनु अलिकति छेल्दैन रेलिङलाई?
होइन, यो तलको
यहाँनिर जुन यहाँनिर त अब तपाईँले उठाउने भन्नुभएको छ नि त, यहाँ जुन बेन्च राखेपछि छेल्छ होला नि भन्ने कुरा।
होइन, बस्न सजिलो हुन्छ, यता अडिने भेप्सिने हो नि त, भ्याप्सिने हो, मान्छे यहाँबाट हिँड्छ।
ए, अडियोस् भनेर। यो फलैचा भन्नुभयो कसको नाममा बन्दैछ फलैचा चाहिँ?
यो त व्यक्तिगत नाममा छ होला फलैचा त, कसैले डोनेट गरेको क्या।
व्यक्तिगत नाममा डोनेट गरेको
यिनीहरू सबै डोनेट हो नि, यो सबै पर पर्सन डोनेटहरू हो।
सबै डोनेट भनेपछि नेम प्लेट टाँस्न बाँकी छ यहाँ मुनि।
यो पछाडि त्यो खाली छ नि, त्यहाँ चाहिँ शिलालेखले ढ्याप्पै हालिदिने हो, त्यस्तो छ।
ए ए यो भित्ता चाहिँ लगभग फिनिसिङ भइसक्यो हो?
होइन नि, टाली हाल्नु पर्ने छ ऊ त्यस्तो, टालीबाट फिनिसिङ, ऊ त्यस्तो टालीबाट,
ए, अझै टाली बस्ने यसमा? ए ए हजुर हजुर।
यो यस्तो टालीबाट फिनिसिङ गर्ने भन्दैछ।
अनि जुन यो मुनि चाहिँ यस्तो हामीले यो गोलो देखिरहेको छौँ नि, यहाँ भित्र चाहिँ के बस्छ?
यो यतापट्टिको गाला उतापट्टिको गाला जम्मा 10वटा साइडहरू छ होइन, 20वटा पो, 20 दुना 40वटा चाहिँ यहाँ चाहिँ दाताहरूको नामहरू शिलालेख त्यो ग्रेनाइटमा लेख्ने हो क्या, अनि टाँसिने हो बाहिरभित्र बाहिरभित्र 1230 कतिजनाको आँट्नुपर्ने छ, 1230वटा ल।
बाहिरपट्टि? ए, बाहिरभित्र बाहिरभित्र गरेर 1230को शिलालेखमा।
त्यति धेरै राख्नको लागि नै यत्रो एरिया चाहियो नि त, त्यसले गर्दा ठुलो छ।
ए, भनेपछि भित्र त बस्ने ठाउँ हुँदैन?
होइन?
यो त आफ्नो नामहरू यसो हेर्ने, आफ्नो ख्याल छ छैन, दाताहरूको नाम, आफ्नो नाम के छ, कति अब के छ, त्यो सबै हेर्नुको लागि आफ्नो बाउको नाममा लेट अफ केमा होइन, मेमोरी अफ इन अब डटर हुन्छ कि अब फादर्स हुन्छ, मदर्स हुन्छ, त्यसको नाममा राख्नको लागि चाहिँ यो डिजाइन गरेको।
नेम प्लेट यसो हेर्नु पर्यो। हजुर हजुर। ए
पाटा पाटा छ नि त, सर्कुलर भन्दा नि हल्का सर्कुलर पाटा पाटा छ, हो त्यसरी डिजाइन गरेको छ त्यसको चाहिँ।
हजुर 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 हजुर, पाटा पाटा देखिरहेको छु। ए भनेपछि यो जुन एउटा पाटा पो यो ठुलै बस्छ।
अनि त्यही ल्याएर ढुङ्गा ड्याम्मै राख्ने, त्यही एउटा ढुङ्गा एउटा ढुङ्गा एउटा ढुङ्गा बसेको छ। त्यस्तो कस्तो छ भन्दा नि,
हजुर हजुर, ए हजुर हजुर
यहाँदेखि स्वाट्ट आएको छ नि, अनि हल्का धार छ नि, यहाँ एउटा ढुङ्गा यो 32 3 फुट एक
हजुर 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 हजुर। जुन यो धारमा एउटा ढुङ्गा बस्यो होइन, यस्तो गरेर।
36 इन्च, धेरै तल नि होइन, फेरि पढ्नु अप्ठ्यारो हुन्छ, छिक्कसम्म मात्रै नि, यसो घोप्टेर त कहाँ पढ्छ त, पढ्दैन आफ्नो नाम त्यहाँ।
ए माथि माथि मात्रै। हजुर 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 हजुर।
अनि एउटा यहाँ राखिन्छ, एउटा यहाँ राखिन्छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यसै गरी 10वटा छ यो बाहिर, अनि 10वटा भित्र 10वटा, 20वटा भयो, उ त्यहाँ फेरि 10वटा 20वटा 40वटा हुन्छ क्या।
बाहिर 10वटा, भित्र 40वटा, 40वटा भयो जम्मा।
यो त्यस्तो छ नि त।
हजुर हजुर
अब गोलो सर्कुलर राख्नुको लागि ढुङ्गा त यस्तो कर त राख्न सकिँदैन, यसै पाटा पाटा राखेको छ क्या, हो त्यसरी राख्नको सजिलो गरेको छ।
हजुर हजुर। ए हजुर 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 हजुर। ए अनि यहाँ भित्र चाहिँ के हुन्छ? यहाँनिर स्टेप देखिरहेछौँ।
यो स्टेप हो नि, यो अलिक सुहाउँदिलो, यो मोनुमेन्टलाई, मोनुमेन्ट स्तम्भलाई सजिलो हुन्छ नि हेर्नलाई, यो राम्रो पनि देखिने भयो।
हजुर, सुहाउँदिलो।
अनि यहाँ त्यो टालीहरू ग्रेनाइटहरू बस्ने भयो।
हजुर हजुर।
यहाँ पनि हुन्छ नामहरू, यतापट्टि पनि हुन्छ।
अनि हजुर नामहरू यहाँ भित्रपट्टि पनि भयो, भित्रपट्टि पनि भयो।
र मात्रै 1200 जना, लगभग 1200 प्लस आँट्ने भयो नि त
भन्नाले 1200 जनाको यहाँ दाताहरू त्यतिजना हुनुहुन्छ?
दाताहरू हुनुहुन्छ यो गोर्खा चौतारीको चाहिँ।
ए त्यत्रो हुनुहुन्छ 1200 जना? ए
1200 प्लस भनौँ न।
1200 प्लस। इन्डियन, सिङ्गापुर, युके सबै गरेर होइन, ब्रिटिस गरिकन।
र ब्रिटिस गरिकन, हजुर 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 हजुर, त्यो छ नि त।
ए अनि यो जुन यहाँ हामीले पिलर देखिरहेछौँ नि, यसमा पनि केही बस्छ यो पिलरहरूमा?
त्यो त अब टालीहरू राख्ने भन्ने छ, यसलाई फिनिसिङ ल्याउनको लागि
टाली मात्रै राख्ने हो कि केही नामहरू केही त्यस्तो राख्ने हो?
टाली राख्ने, अनि माथि मोनुमेन्टमा खुकुरी स्ट्यान्ड बस्छ, चारवटा यस्तै यस्तै साइजको बस्छ यही, तर त्यो ब्रासको बनिने भन्ने छ यो चाहिँ।
खुकुरी यही साइजको बस्ने हो? ए हजुर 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 हजुर। अनि त्यस पछाडि यहाँनिर अरू के के हुन सक्छन्? जस्तै यहाँ हामीले देखेका छौँ, यहाँ शिलालेखमा नाम बस्ने भन्नुभयो सहयोगी दातारको होइन? अनि जस्तै यहाँ माथितिर लाइटहरूको सिस्टम पो छ कि के छ?
लाइटहरू त हुँदैन, उताबाट लाइट दिने भन्ने छ।
ए लाइट हुँदैन, उताबाट लाइट दिने।
यो प्लान चाहिँ उताबाट लाइट दिने भन्ने छ, उताबाट फगी लाइट त्यो अग्लो पार अनि दिने भन्ने छ।
यहाँ साइडबाट फगी लाइट, फगी लाइट। हजुर हजुर।
यहाँतिर आएर झिलिमिली हुन्छ, अब
ए हजुर हजुर। अनि अलिकति जस्तै यहाँनिर दुईपट्टि नेम प्लेट बस्छ भन्नुभयो तपाईँले, उताबाट फगी लाइट दिँदा भनेको यो पाटादेखि यो पाटा त अलिक ए ए ए हजुर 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 हजुर, चारैतिरबाट।
मेन्टेनेन्स गर्नु फेरि यताबाट पनि दिन्छ नि त, यताबाट दिन्छ, उँभोबाट दिन्छ, यताबाट दिन्छ, उताबाट दुई तिनवटा दिएको त अनि भइहाल्छ नि।
ए ए ए ए
त्यसरी हो राख्ने। अनि त्यही नै हो, यहाँ चाहिँ हाम्रो ब्याज बस्छ बिच बिचमा चाहिँ, यसको ग्यापमा चाहिँ त्यसरी हो नि त बनिने।
हजुर हजुर। अनि जुन यहाँ हामीले यहाँ बेन्चहरू देखिरहेछौँ, यो चाहिँ कस्तो दातारको जुन पल्टन नम्बर हुन्छ नि, सिरियल बाई हुन्छ कि कसरी राख्नुहुन्छ?
दाताहरूले नै हो नि, होइन? त्यो त अब उताबाट इन्डियनको एक ठाउँ हुन्छ, सिङ्गापुरको त्यहाँ हुन्छ, अनि ब्रिटिसको हुने भयो।
भनेपछि बराबर हुन्छ यहाँ होइन?
बिच बिचमा त त्यसरी हो। अन्त अस्ति नापिसकेको छ 9वटा,
18वटा भनेपछि इन्डियाको, ए होइन,
यता 9वटा ग्याप छ नि त, 9 दुना 18 भयो, यता 9वटा, त्यसरी रेजिमेन्टहरू मिलाएको छ।
ए भनेपछि इन्डियाको हुन्छ, इन्डियाको, ब्रिटिसको होइन, अनि सिङ्गापुरको भने बराबर राख्ने होला नि बेन्च पनि होइन त?
उयो नक्सामा म देखाउँछु नि, आउनु त। होइन, त्यो त आफ्नो पल्टनको रेजिमेन्टको त्यो पल्टनहरू हुन्छ नि त, पल्टनमा त्यो इन्डियामा सिङ्गापुरको त एउटै मात्रै पल्टन छ, इन्डियामा धेरै छ नि त, यता आउनु त, अनि ब्रिटिसमा नि धेरै छ नि त।
यी के छ यो विषयमा? हजुर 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 हजुर। ए त्यो चाहिँ मिलाउनु पर्ने छ, अहिले नै खुलिसकेको छैन।
यो चाहिँ पल्टन स्ट्यान्ड, ब्याज स्ट्यान्ड भयो होइन, यो छ नि, यो छ नि ग्याप, यो छ नि, यो सबै पल्टन ब्याज हो क्या।
पल्टन ब्याज स्ट्यान्ड। हजुर हजुर।
2RGR को, 7GR को, 6GR को, 10GR भने जस्तै, अनि 11GR, 7GR को यो बिच बिचमा पल्टन ब्याज हो कि यो।
ए हजुर हजुर। ए त्यसरी। हजुर।
अनि यहाँ ब्याज लेखिन्छ उनीहरूको लोगो, अनि यहाँ हिस्ट्री लेखिने हो क्या।
ए हजुर, हिस्ट्री लेखिन्छ।
यो ग्यापमा त त्यस्तो छ नि त, अहिले मात्रै बुझ्नुभयो होला तपाईँले।
ए ग्याप ग्यापमा त्यो छ।
अनि यो ढोका छ नि, ऊ त्यो अगाडि ढोका, यो तोप हो यो, होइन,
तोप राखियो। भनेपछि माथि खुकुरी चाहिँ चारवटा बस्ने छ है तपाईँको, चार जोडी होइन?
खुकुरी चारवटा बस्ने भन्ने छ। हो त्यस्तो हो।
ए अगाडि गेटमा पनि दुईवटा बस्यो।
होइन? माथि हामीले देखिरहेको छौँ नि त।
त्यो त उताबाट हेर्दाखेरि देखिने भयो, उताबाट हेर्दा देखिने हो।
ए उताबाट हेर्दा देखिने होइन? ए हजुर हजुर, ए हजुर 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 हजुर, अँ
यो चाहिँ फ्रन्ट भ्यू हो नि त, फ्रन्ट भ्यू गोर्खा चौतारी भन्ने भयो। यो चाहिँ खुर्मी स्ट्यान्ड गोर्खा चौतारी, यो चाहिँ माथिबाट टप भ्यूबाट हल्का देखेको होइन, कर्नर गार्डनको सो त्यो भयो।
यो कर्नर गार्डनको सो यो भयो।
अनि ओभरअल रूपमा यो के भन्छ 3D चाहिँ हाम्रो आइसोमेट्रिक भ्यू चाहिँ यो देखिने हो।
अँ ए त्यो देखिने भयो। अनि जुन तपाईँले अघि यहाँनिर बताउनु भयो, यहाँनिर पल्टन ब्याच हामीले यहाँ साइड साइडमा बस्छ भनेर भन्नुभएको छ, सिरियल वाइज बस्छ कि कसो हो त्यो?
अनि त्यो त मिलाउने हो पछि, त्यो सिरियल नै मिलाउनु पर्यो।
अँ सिरियल नै मिलाउनु पऱ्यो होइन?
त्यसरी मिलाउनु पर्यो नि,
ए ए अनि टोटल्ली यहाँ यसरी यहाँ डिजाइन बनाइसक्नु भएको रहेछ।
त्यसरी भन्नु।
कतिजनाको इस्टिमेट हो यहाँ क्यापासिटी अट्ने?
त्यही त 9वटा छैन यहाँ, 1 2 3 4 5 6 7 8 9वटा थपिएको छ, यता 9 18वटा छ।
अँ
अस्ति राखेर टेस्ट गरिसक्यो, यहाँ नक्सामा अलिकति थप्नु बाँकी छ।
18 छ। ए नक्सामा थप्नु पर्ने छ।
अनि यो बेन्च, यो चाहिँ फलाइचा, यो फलाइचा, यो गार्डन छ नि, यहाँ फलाइचा, यहाँ फलाइचाहरू त्यसरी होइन नि, 1 2 3 4 6वटा फलाइचा हुन्छ त्यो कर्नरमा।
अँ अँ फलाइचा तिनवटा फलाइचा हुनेछन् होइन? तिनवटा। अँ
अनि यहाँ पनि फलाइचा त छ नि त,
अँ ए सानो यो जुन हामीले यो श्रम चौतारामा बनेको जस्तो हो बस्ने?
अरू पनि छ नि फलाइचा त, फलाइचा मात्रै हुन्छ यहाँ छ नि त, concrete bench and the perimeter, यो चाहिँ बस्ने हो त्यहाँ चाहिँ माथि चाहिँ।
अँ फलाइचा मात्रै। अँ अँ त्यो चाहिँ बस्ने हो। ए
अनि यो चाहिँ यो ठुलो हो, हो त्यसरी छ नि नक्सामा।
अँ ठुलो हो। ए अँ भनेपछि यसमा बुझ्दा चाहिँ सबै छ।
यहाँ फ्लेक्समा सबै छ बुझ्दा त छ र
भनेपछि यो चाहिँ कतिवटा छ यो?
त्यही त, ऊ त्यहाँ 1 2 3 4, अनि मसिनो नक्सामा गर्नुपर्छ नि।
2 4 6 8 10 12 14 16वटा, 16वटा देखिया छ यहाँ चाहिँ। 16वटा भनेपछि यहाँ पनि 3जना त अट्ने जस्तो देखिन्छ है।
त्यसरी हो नि। त्यो त खुल्ला तरिकाले बस्ने हो नि, आनन्दले ढुङ्गा जस्तोको ठ्याक्क फलाइचामा बस्ने हो, त्यसरी हो नि।
यसरी 16। हजुर हजुर। ए अब लगभग यसरी नै बन्ने हो। भनेपछि कति पर्सेन्ट यहाँ काम सकिएको भन्न मिल्छ?
काम त अहिले फिजिकल प्रोग्रेस रिपोर्ट मात्रै हाम्रो 70-80 त्यस्तै मात्रै हो, 70-80% टोटल।
70-80, 70-80% चाहिँ सकियो।
ऊ यहाँ आज अब बनिँदैछ, त्यसरी नै हो।
हजुर हजुर। ए अब यो मलाई यो रोडको बारेमा थोरै जानकारी दिनुहोस् न, किनभने पहिले पनि हामीले बनाएको थियौँ।
रोड त त्यही हो, यो त प्लास्टिकको
यो निकै बाक्लो, अघि मैले हेरेँ है, निकै बाक्लो तरिकाले यहाँ रोड बुनाइ राख्नु भएको छ तपाईँले।
बाक्लो त होइन, ठिकै मात्रै हो, होइन ठिकै मात्रै हो, ठिकै ठिकै छ।
मजबुत छ है यो बाटो चाहिँ, एकदमै मजबुत।
यो सकिएर चाहिँ अब।
सोलिङ अब गर्दैछन् हाम्रो सरहरूले।
यो सोलिङ गर्दा भनेको यो मुनि प्लास्टिक राख्नु चाहिँ के हो, के कारण हुनसक्छ दाइ?
त्यो मुनिबाट चाहिँ मोइस्चराइज चिसोपन चाहिँ क्यापिलराइज माथि नआओस् भनेर हो के, अनि यताको चिसोपन यतै रोकिन्छ, मुनिबाट पनि नआओस् भनेर यो।
यो हामीले प्लास्टिक अँ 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 डह्रो हुन्छ।
त्यसो गर्दा चाहिँ रोड दह्रो हुन्छ नि त भन्ने हाम्रो चाहिँ
यो प्लास्टिक राखेन भने चाहिँ अलिक कमसल हुन्छ रोड।
कमसलै त हो, कमसलै हुन्छ भन्ने हाम्रो चाहिँ हो। गर्दा चाहिँ त्यसो गर्दा चाहिँ दह्रो हुन्छ भन्ने हो हाम्रो चाहिँ, त्यही अनुसार गरिरहेको छौँ हामीले।
अँ ए ए हजुर हजुर। यहाँ ढलाइ चाहिँ कति इन्ची, 6 इन्ची जति आउँछ कि कति इन्ची आउँछ यहाँ?
5-6 हेरेर म्याक्सिमम् 6, 5, 6सम्म गर्ने भन्ने छ हाम्रो।
5-6 हेरेर। हजुर हजुर। यहाँ एक किसिमले हामीले हेर्दा यो त घर, यो छत ढलान जत्तिकै बाक्लो जस्तो लाग्यो मलाई होइन?
होइन होइन ठिकै छ, यो सरहरूले राम्रै गरेको छ, यत्तिकै हो।
ठिकै हो यो? अँ यत्तिकै हो।
अब 10 र 8 को छ, मेन बार र डिस्ट्रिब्युसन बार त्यसरी मिलाएको छ, गर्ने नै यही हो त।
हजुर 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 हजुर। अढाई सुते रड जस्तो छ कुनै है तपाईँ?
अढाई सुते भन्दा नि त्यो अढाई सुते त भन्ने के हो थाहा छैन।
यो अढाईको होइन, यो
यो 10 को हो, यो 8 को एमएमको डायमिटरको।
10 र 8 एमएमको। ए ए ए
अनि यतापट्टि चाहिँ हाम्रो ड्रेन भिसेपको ड्रेन बस्छ
भिसेपको ड्रेन। अनि तपाईँले अस्ति मलाई भन्नुभएको थियो जस्तै यतापट्टि चाहिँ भिसेपको ड्रेन बस्छ, पानी चाहिँ यतापट्टि जाने भन्नुभयो, तर अहिले यहाँ हेर्दाखेरि त यो तल्लोपट्टि पनि निकै डाउन जस्तो देखिन्छ नि त, यता पानी आउँछ यता?
कहाँ। अनि त्यो त ढलाइले मिलाउने हो नि, ऊ तल त अलिक मिलेको छ नि होइन, अनि यता नि हल्का हो चाहिँ छ।
ए हजुर हजुर अँ
अस्ति हाम्रो आँखा त अब तपाईँले त मेजरमेन्ट गर्न सक्नुहुन्न, त्यो लेजरले चेक गर्ने हो नि त।
हजुर हजुर हजुर। लेजरले
ऊ तल त अनि यतापट्टि नै बग्छ जस्तो लाग्दैन र तपाईँलाई?
भनेपछि अँ ऊ यहाँनिर चाहिँ त्यस्तो देखिन्छ।
अब तलबाट एकचोटि हेर्नु पऱ्यो यता, अनि त्यो पछि अग्लो हुन्छ त फेरि मिलाइहालिन्छ नि त्यो ढलाइमा फाइनलमा।
हजुर हजुर। ए ए ए हजुर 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 हजुर। फाइनलमा।
त्यसरी हो।
ए अनि यो जुन तपाईँले यो भित्तापट्टि यो वाल लागेको छ है, यो वालमा केही लाइटहरूको व्यवस्था हुन्छ कि हुँदैन?
त्यो त
जस्तै कति फरकमा राख्ने है,
अहिले हामीले लाइटको त त्यो केही कुरो गरेको छैन, यहीँबाट फगी लाइटहरू दिएको छ नि त।
यहाँ माथिबाट खर्चिलो हुन्छ।
खर्चिलो हुन्छ नि त, खर्चिलो हुन्छ। पछि सक्यो भने बनाउँदा भयो नि त। अब अरू दाताहरू आएर के के गर्यो भने होइन, नगरपालिकाले अब यहाँको राजस्वबाट मिलायो भने गर्न सकिन्छ।
अँ अँ हजुर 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 हजुर।
त्यो अहिले सोचेको छैन त्यस्तो।
ए अहिले चाहिँ छैन।
यहीँबाट उज्यालो लाइटहरू दिने भइगयो।
उज्यालो लाइटर दिने। अनि जुन यो स्टेप छोड्नु भएको छ नि, यो स्लोपिङ तरिकाले मिलाउने कि यस्तै छोड्ने पछि? यो यहाँनिर हामीले देखाएको छौँ नि त, यहाँ त एक स्टेप उठ्यो।
ए त्यो भनेको यसको त यो कम्प्लिट गर्नु छ, सल्लाह गर्नु बाँकी छ। योमा त अझ थप्ने, अब यो ढलाइ गरेपछि यो थप्न मिल्छ मिल्दैन हेर्नुपर्ने छ कि।
कतिको हाइट उठाउँदाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ।
त्यही हो, मेन त्यही हो।
ए ए ए
अनि यो बिचमा चाहिँ मसला लगाउनु बाँकी छ।
मसला लाउन यो पछि यो अलिकति यो माथिको प्रेसरले यतापट्टि ढल्किने हुँदैन यो,
खै ढल्क्यो त, अनि दिनु त लात्ताले।
किनभने यहाँ सिङ्गल ब्लक मात्रै हामीले देखिन्छ।
अनि यो त यी रोड पनि तल घुसाएको छ नि त, अनि बेस पनि हाम्रो यति बाक्लो बनाएको छ ठाउँ ठाउँ।
हजुर हजुर।
अनि यसको त एक्टिभ अर्थ प्रेसर भनेको त क्यापिटलाइज हुँदा कति नै प्रेसर हुँदैन नि त, त्यो छोटो ड्रिलबाट ठेलेको जस्तो मात्रै भयो नि त।
हजुर हजुर। ए ए
कि त ऊ माथिदेखि नै बल लगाउनु पर्यो, त्यस्तो खालको त भिर भित्ता त छैन।
अब जुन तपाईँले यसलाई उठाउनु भएन भने यो पछि बर्खाको बेला त पानी पर्छ, यहाँ पानी बगिरहेको हुन्छ, सबै यो यतातिर सोरेर आउँदैन यतिकै हाइटमा छोड्यो भने?
त्यो त यहाँ खाँद्नै पर्नेछ, मेन्टेन गर्नुपर्नेछ। यो 45 डिग्रीदेखि 60 सम्मको डिग्रीमा चाहिँ हामीले स्लोप मेन्टेन बनाउने भन्ने छ नि। ऊ त्यहाँको पानी आउँछ र आउँदैन होला नि त्यहाँ त, त्यो जस्तै बनाउनु बाँकी छ नि त यहाँ त।
हजुर हजुर। ए ए
सुरुवाती हो, अब यो लगेपछि अझै एक स्टेप जान्छ, त्यस पछाडि बनाउनै बाँकी छ नि। अनि यसपछि लास्टमा त ढलाइ गर्ने हो नि माथि।
माथि ढलाइ हुन्छ।
त्यो बाँध्नु पऱ्यो नि त नि यो टपमा ल्याएर।
हजुर हजुर। पहिले पनि मैले तपाईँलाई ऊ तल हुँदाखेरि यहाँ फुल बगैँचाको कुरा गरेको थिएँ, आज पनि गर्नु पर्यो दाइ। जस्तै यहाँनिर तपाईँले गमला राख्नुभन्दा नि एउटा डिस्टेन्स फरक पारेर केही रोप्ने पो हो कि धुपी सल्लाहहरू?
गमला चाहिँ ऊ त्यस्तो गहिरोमा जस्तो बनाएर राख्ने हो। अब गमला राख्यो भने गमला, फुल रोप्यो भने फुल, त्यसको त आउँछ नि डिजाइन अब भोलि पर्सि।
हजुर। धुपी सल्लाह रोप्ने पो हो कि केही अहिलेसम्म डिजाइन छैन होला होइन?
धुपी सल्लाह त त्यस्तो रोप्ने भने फुल फुल्यो भने राम्रो, कुन फुल चाहिँ कन्टिन्युटी फुल हुन्छ त्यो चाहिँ राख्ने भन्ने छ। अब सिलेक्ट गर्नै म्यानेजमेन्ट टिमले गर्नु बाँकी छ त्यो।
ए त्यो चाहिँ राख्ने।
त्यसरी नै गर्छ होला। अब फुल हुन्छ कि के हुन्छ अब।
ए जस्तै हामीले यो तल्लोपट्टि देखेका छौँ, मैले चाहिँ यही आधारले पो माथिल्लोपट्टि पनि राख्ने कि भन्ने यहाँ धुप्पी देख्नुभयो नि तपाईँले।
अनि बोथ साइड धुपी राख्यो भने हाँसो त देखिन्छ नि
ए गमला राख्दाखेरि अलिकति मेन्टेनेन्स खर्च धेरै आउँछ होइन, त्यो भन्ने हिसाबले नि।
होइन। गमला राख्दाखेरि फेरि अलिकति मेन्टेनेन्स गाह्रो हुन्छ। अनि अब फुलै रोप्यो भने अब जरा धेरै फैलिएर फेरि यसलाई नै भत्काउन हुन्छ, फेरि भत्काउँछ यो वाललाई नै, रिटेनिङ वाललाई नै।
हजुर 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 हजुर।
राम्रो देखिनको लागि र लङ लास्टिङ दुइटैले कसरी राम्रो हुन्छ हो त्यसरी जानुपर्छ नि। रुख रोप्दाखेरि जरा त यहाँ आउँदैन, निस्किन्छ फेरि। जराले बर पिपलले ढुङ्गा बोकेर माथि माथि उचालेको देखिन्छ नि, फुटाउँछ नि किन हो।
निस्किन्छ निस्किन्छ। फुटाएको पनि हामीले देखेका छौँ। हजुर हजुर।
त्यस्तै भयो भने के गर्ने फेरि, त्यो दुइटै हेर्नुपर्छ के कुन बिरुवा लगाउने भन्ने चाहिँ।
ए हजुर हजुर।
यो लगा त्यो लगा यसो गर्दा भन्दा पनि कुन चाहिँ पछिसम्म हामीले दुइटैले राम्रो हुन्छ, वाललाई पनि सेभ गर्ने, इन्भाइरोमेन्टली पनि मेन्टेनेन्स कम हुने, त्यो खालको बिरुवा हेर्नुपर्छ।
हजुर हजुर।
अनि माटो सुहाउँदो यो धरानको यो आसपासको लोकेसनमा हो, त्यसरी चाहिँ गर्ने हो नि त।
ए हजुर हजुर।
अनि यहाँ सर्भाइभ हुने खालको बिरुवा रोप्नु पर्यो।
हजुर हजुर।
राम्रो त पानी पुग्ने दुबो रोप्नु राम्रो होला नि, स्याहार गर्नु गाह्रै गाह्रो छ फेरि होइन, माली त चाहिबस्छ फेरि, त्यस्तो छ।
दुबो गाह्रो छ गाह्रो छ। ए यो सोलिङ लगाएको चाहिँ कति दिन भइसक्यो दाइ? मलाई लाग्छ यो 2 दिनभन्दा त बेसी भयो होला, यो 3 दिन कि 4 दिन पुगेन र?
2 दिन भयो, 2 दिन होइन, अस्ति एक दिन त लगाइएन नि त्यो के अरे शिवरात्रि कि के अरे, शिवरात्रिमा त छुनु नि छोइएन नि,
ए अस्ति आउनु भएन, म आउँदाखेरि यहाँसम्म लगाएको थियो। ए भनेपछि शिवरात्रिको दिन चाहिँ तपाईँले यहाँ ग्याप राख्नुभयो?
होइन नि गइएन, गर्नै गरिएन त्यो नि, आदि कल चाहिँ काम हुन्छ भनेर गरिएन त्यो नि, अरू काम गरियो।
ए गर्नै गर्नु भएन भनेपछि 2 दिन,
2.5 दिन भयो नि आज, अब 3 दिन हुनु लाग्यो नि।
2.5 दिन, 3 दिन हुन्छ आजसहित।
अब 1-2 घन्टामा, 2-4 घन्टामा हुन्छ।
कस्तो लागेछ तपाईँलाई यो सोलिङ? अलिकति स्लो गतिमा पो गइरह कि अलिक
होइन नि, काम फास्ट गरिरहेछ नि ऊ, हेर्नु न, अनि कहाँ यति छिटो यति छिटो गर्छ, धेरै हो नि, धेरै हो नि।
फास्टै हो? अनि 3 दिनमा यहाँसम्म आउनु भनेको ए धेरै नै भएको छ। ए यहाँ जति पनि हाम्रो कामदार हुनुहुन्छ उहाँले चाहिँ कस्तो रोज हो कि के हो यो चाहिँ?
ढुङ्गाको एक्सपर्ट हुनुहुन्छ उहाँहरू।
हजुर, ज्यालाको कुरा
अनि होइन हेड मिस्त्रीहरू छुट्याएर त्यसरी रोजमै दिएको छ नि सरहरूलाई।
रोजमै। हेड मिस्त्रीको चाहिँ कसरी दिनुभएको छ र लेबरहरू चाहिँ कसरी दिनुभएको छ?
त्यो अब यहाँको सुहाउँदो नगरपालिका सुहाउँदो रेट अनुसार दिएको छ।
हुन्छ होला नि त एउटा नगरपालिकाको रेट अनुसार।
नगरपालिकाको रेट सुहाउँदो त्यही छ।
ए
यहाँ चाहिँ अग्लो अलिक अग्लो अग्लो मागेछ होइन सर? ठिक छ, ठुलो ढुङ्गा नि खपत भयो नि त। ल ठिक छ ठिक छ।
कथाले मागे अनुसार त दिनु पर्यो होइन। अनि यो जुन बिएनएस बराल निर्माण सेवा धरान भनेको छ, यो चाहिँ के हो यो खास त?
यो हाम्रो उहाँहरूसँग काम गर्ने रिलेटेड कम्पनी भनौँ न, बराल निर्माण सेवा कम्पनी हो त्यो हो।
हजुर हजुर। उहाँ त्यो बराल निर्माण सेवा कम्पनी चाहिँ पठाएको स्टाफहरू हो, त्यसरी बुझ्नु पर्यो।
हो उहाँहरूले नै कन्ट्रोल गर्नुहुन्छ, हामी नै अवरोध टेक्निकल रूपमा हामी नै सहयोग गर्छौँ। त्यसरी बोथ साइड सल्लाह गरेर चाहिँ गर्ने किसिमको गरेको छौँ कामहरू।
ए ए ए हजुर हजुर। ए भनेपछि यो निर्माण सेवाले पठाएका केही यहाँ मिस्त्रीहरू,
हाम्रो सबै हेड मिस्त्रीहरू त्यसरी छ।
ए त्यसरी चाहिँ हो विशेष यहाँ देखेको। भनेपछि त यसलाई के भन्ने, यो अलिकति टेन्डर जस्तो पनि हो कि क्या? जस्तै कसरी दिनुभयो त तपाईँले यो कम्पनी चाहिँ कसरी दिनुभयो तपाईँले?
होइन, कम्पनी उहाँहरूलाई कम्पनीलाई दिएको जिम्मेवारी त्यही हो।
बराल निर्माण सेवाकै यहाँनिर मिस्त्रीहरू लेबरहरू चाहिँ यहाँ प्रयोग अथवा काम दिनुपर्छ भन्ने कसरी कन्सेप्ट आयो तपाईँहरूलाई?
होइन, काम गर्दा त ओभरअल हामीले कन्ट्रोल गर्न सकिँदैन, अनि काम गर्ने पनि कसैबाट त लिएर आउनु पर्यो, विदेशमा पनि त जाँदा लिएर आउँछ, हो त्यही सिस्टममा हामीले काम गरेको हो।
अरू पनि थुप्रै होला नि त धरानमा। ए
हुन्छ ल, हुन्छ
ल डम्बर सर, आज तपाईँले यहाँ रोडमा भएका कार्यहरूको बारेमा होइन, अनि यो गोर्खा चौतारीको बारेमा तपाईँले बताइदिनु भयो, धन्यवाद छ।
ल दर्शक श्रोताहरूलाई नि अपडेटको लागि धन्यवाद, हामी अपडेट गरिरहन्छौँ।
हुन्छ ल, धन्यवाद, धन्यवाद।
ल।